मेरो यति लामो परेला
यस्तो उत्ताउलो बर्थडे कहिले मनाउँदैन।
Hip hip hooray! Hip hip. Happy birthday to you. Happy birthday to
Happy birthday to म नि खाने। यसले खाइन्छ, यो त हामी खाइन्छ।
खान्छु नि त्यो।
होइन, यो त म
नाइ।
यस्तो खाने हो कि?
सबलाई टुच्चो टुच्चो भएर जस्तो।
आमामा। कविता प्लेट ल्याऊ, झ्याप्प लाएर।
बाँडफाँड भइहाल्छ।
वर्षा र चाहिँ आँचलको सिन सँगै छ कि छैन फिल्ममा?
छ होला, एउटा सिन छ।
सिन भइसक्यो?
छैन।
फेरि खुवाउनु त एक लाख।
9 नम्बर 4मा पनि थिएन।
तर हामी भेटिरहेको थियौँ।
9 नम्बरबाट दुईजनै सँगै आएको, दुईजना अहिले हिरोइन हिरोइन होइन।
अब त के खानु यो खुवाउनु मलाई।
ल, यहाँ एउटा एउटा एउटा
ल, thank you.
तपाईँको मित्रता कस्तो छ अलिकति भन्नु।
हामी त राम्रो छ र नि।
के छ? के छ?
ए हेर्नु त, ए यसरी झगडा के फ्याला फ्याल
कहिले काहीँ झगडा पर्छ। होइन, ब्यारी हामी एकदमै राम्रो छौँ। अब इन्डस्ट्रीमा सबैजना साथी नै हो, मैले पहिला नै भनेको थिएँ होइन। साथी एज इन पर्सनल टच नहोला, तर प्रोफेसनल्ली सबैसँग राम्रो हुनैपर्छ र हामी पनि त्यही नै हो। झन् हाम्रो त सँगै डेब्यू भएको हो होइन। मैले फर्स्टमा चिनेकै भनेको उहाँलाई पल्जीलाई नै हो होइन। सो मैले फर्स्टमा देखेकोमा हामी झन् कति घुम्न पनि जान्थ्यौँ है, फिल्म हेर्न जान्थ्यौँ हामी होइन।
फिल्म हेर्न।
फिल्म नराम्रो भएर हलबाट निस्केको पनि छ हामी सँगै।
होइन, हिन्दी फिल्म।
कुन फिल्म भन्दिनँ?
कस्तो जोडी जोडी जानुहुन्थ्यो क्या?
होइन,
होइन, हामी दुईजना मात्र।
वर्षालाई चाहिँ आँचलको के कुरा एकदम मनपर्छ रियलमा पनि अनि त्यो रिलमा पनि?
उसको रियलमा पनि रिलमा पनि देखिने भनेको एकदमै राम्रो चिज चाहिँ उसको मुस्कान, हाँसो।
आँचललाई चाहिँ?
सेम, मैले आज मेसेज गर्दा पनि "Smile like you always do" भनेर लेखाएको छु। मैले चाहिँ अगाडि पनि तारिफ गर्ने उहाँको र पछाडि पनि तारिफ गर्ने कुरा चाहिँ एकदमै चार्मिङ, किनभने जस्तो एक्टर्सहरू नेचुरल त्यति राम्रो मतलब हुन्छ नि, रिलमा जति राम्रो देख्छ त्यति नेचुरली अलिकति त्यो चार्मिङ, त्यो चार्म आउँदैन भन्छ नि, तर वर्षा दी चाहिँ रियलमा पनि एकदमै चार्मिङ हुन्छ, त्यो चाहिँ मलाई मनपर्छ।
Thank you, तपाईँको मित्रता यस्तै रहोस्।
Thank you, thank you.
Cinema TV हेर्दै हुनुहुन्छ, म वर्षा छु र सेलिब्रेसन तपाईँले हेरिसक्नु भएको छ आज के हुँदैछ भनेर। सो यहाँ भर्खरै G21 प्रोडक्सनमा छौँ हामी र वर्षा राउतको सेलिब्रेसन केक फेरि पनि काटिएको छ र म सबैजनालाई एकदमै धेरै स्वागत गर्न चाहन्छु।
Thank you.
Thank you Cinepati.
Thank you.
Thank you.
स्वागत छ, स्वागत छ, महेशजीलाई पनि स्वागत छ।
धन्यवाद।
वर्षाजीलाई पनि स्वागत छ।
कस्तो भयो सेलिब्रेसन?
तपाईँलाई पनि स्वागत छ सिनेपार्टीमा।
Thank you so much.
हजुर।
सेलिब्रेसन आज?
तपाईँलाई थाहा भएन र? मलाई त एकदमै रमाइलो भयो, एकदमै मजा आयो। केक काट्दा एकदमै मजा आउँछ, रमाइलो भएको थियो। सबैले आफ्नो लागि ह्याप्पी बर्थडे भन्दाखेरि खुसी लाग्छ।
ए ओके, तपाईँ आफै पनि भनिराख्नु भएको थियो जोसिएर।
पुरा जोसिएर।
Happy birthday to me.
भनेको थिएन है मैले, प्लिज। मैले ह्याप्पी बर्थडे टु मी भनेर चाहिँ भनेको थिएन, मैले लय हालेर भनेको थिएँ होला सायद।
आज नाच्छे पनि रह्यो।
सो आज अब गायक पनि यहीँ हुनुहुन्छ, नायक पनि यहीँ हुनुहुन्छ, डिरेक्टर पनि यहीँ हुनुहुन्छ, नायकहरू हुनुहुन्छ। अब नाचौँ न त, के छ र बर्थडे?
राइट, नाचेको पैसा लाग्छ हौ।
फोन आयो।
ओके, के भन्ने आज विस अब कसरी गर्नुभयो? आसिफ दाइले विस गर्नुभएको भएन?
मैले गरेँ, मैले बिहानै गरिसकेको थिएँ।
कसरी विस गर्नुभयो?
मेसेज पठाएर।
के भन्नुहुन्छ, लाइभ देख्नु भएको छ, कसरी विस गर्नुहुन्छ?
लाइभ कसरी विस गर्नुहुन्छ?
अहिले
अहिले अब विस गर्नु पऱ्यो भने।
आज हेर्न नि तेरो ह्याप्पी बर्थडे टु you रहेछ, खुसी लाग्यो भन्छु।
यही हो विस?
ह्याप्पी बर्थडे टु you भनिन्छ नि त।
ह्याप्पी बर्थडे टु you भन्छु, खुसी लाग्यो अरे मेरो। उसलाई चाहिँ किन खुसी लागेन मेरो ह्याप्पी बर्थडे भएर?
त खुसी भएर देखेर खुसी लाग्यो नि।
Thank you.
यो खुसी भइरहन्छ होइन, सधैँ खुसी हुन्छ, त्यही भएर यसलाई देखेरै खुसी लाग्छ क्या।
सधैँ खुसी हुन्छु म त। अनि कहिलेकाहीँ रुन्छु पनि होला होइन?
विस गर्ने, विस बिहानै गरेँ आज।
अँ, बिहानै।
ह्याप्पी बर्थडे टु you भनेको पुरानो पुरानो फोटो हालेर, साउनमा खिचेको फोटो पुसमा हालेर विस गरेको।
पुरानो फोटो हालेर। सरी ब्रो, it's Mangsir.
ए मङ्सिर।
हजुर।
पुस लाग्न बाँकी छ है।
हजुर।
ओके, महेशजीले विस गर्नुहोस् अब कसरी गर्नुहुन्छ वर्षाजीलाई?
एकदम राम्री मान्छे होइन, एकदम खुसी, मैले देख्ने थोरै खुसी मान्छेहरूमध्ये एनी टाइम खुसी क्या होइन। अनि
केटो आज मास्क नलाइकन आएछ, मास्क नलाइकन आएछ आज केटो।
त्यही भएर सधैँ यस्तै खुसी हुनु होला, हामीलाई पनि त्यो खुसीले अझ खुसी मिल्छ।
त्यही नै हो, जन्मदिनको शुभकामना।
Thank you, धन्यवाद।
ओके, सन्जो दाइले चाहिँ गर्नुभएको छ कि भएको छैन? गरी त भइसक्नु भयो। सो आज अब सिनेपार्टीमा चाहिँ
मलाई सचमा लाग्छ होइन, अब ऊ चाहिँ आज दिनभरि हिजो रातिदेखि मसँग छैन, ऊ आफै सन्जोजीले चाहिँ विस गर्नुभयो कि गर्नु भएन अरे।
अनि अब हाम्रो दर्शकको अगाडि त गर्नु भएको छैन नि त।
अनि वर्षाजी तपाईँ आज एकदम नर्भस देखिराख्नु भएको छ नि, किन खास यस्तो के के कारणले हो?
अँ आज के भयो?
केक खाएर म केक खाएर एकदम नर्भस भइरहेको छु होइन। सो अब सन्जो दाइ चाहिँ गर्नुपर्छ।
नर्भस भयो नि त, वाक वाक लागिरहेको थियो केकको।
Happy birthday to you, happy birthday dear
तपाईँलाई रिङ्गटा लागेको छ
सो एकैचोटि गरिदिउँ न त फेरि
Barsha.
के? तपाईँलाई रिङ्गटा लागेको छ?
विस गरिदिउँ,
हामीसँग त्यसको समाधान छ।
केकमा के थियो र त्यस्तो?
एकैचोटि गरिदिउँ न त वर्षालाई।
ल 1 2 3 go. Happy birthday to me, happy birthday to me, happy birthday,
Happy birthday to you, happy birthday to you, happy birthday dear Barsha, happy birthday to you.
happy birthday to me.
Okay, so अब गिफ्ट चाहिँ के पाइयो आजसम्म? कति औँ केक हो यो वर्षाको?
ला यो त बिर्सेछु त म, यसले काम भयो, हामीलाई काम याद आयो।
Okay, यो
जाउँ जाउँ जाउँ।
देख्नुभयो गिफ्ट, मलाई यहाँबाट एउटा पनि कुनै पनि गिफ्ट आएको छैन होइन, तपाईँ देख्न सक्नुहुन्छ।
त्यसले एउटा गिफ्ट उसले एक्सपेक्ट नै गर्दैन है खास है, त्यो लिन पनि आइनस् नि अस्तिको पनि
म गरिरहेको छु दाइ,
In transit छ,
सानो सानो गिफ्टहरू
त्यो बर्थडे गिफ्ट होइन त्यो दाइ,
ए ट्रान्जिटबाट
आउँदैन नि त।
ट्रान्जिटमा छ।
विदेशी गिफ्ट छ अरे नि त।
विदेशी गिफ्ट छ अरे, जुन चाहिँ कश्मीरबाट ल्याउनु भएको छ उहाँले चाहिँ होइन, एउटा सानो पर्स छ, त्यो चाहिँ खासमा मेरो बर्थडे गिफ्ट होइन होइन, त्यो चाहिँ यत्तिकै मायाको चिनो थियो।
त्यो चाहिँ यतिकै सोभिनियर मायाको चिनो थियो, अब त्यो घृणाको चिनो भइसक्यो।
अब त्यो बर्थडे गिफ्ट भएछ।
धुलै धुलोको चिनो छ, धुलै धुलोको चिनो छ।
लिन नआएर
हजुर, अनि अरू कसैले मलाई गिफ्ट दिने त
धुलोको चिनो हो त्यो।
आउँदैछ आउँदैछ, दिन्छ क्या छ नि।
2-3 वर्ष अगाडि चाहिँ गिफ्ट दियो जस्तो लाग्छ।
अब ठुलो भइसक्यो नि, किन गिफ्ट चाहियो?
त्यसपछि त मैले ठुलो भइसक्यो, आफै कमाउने भइसक्यो, के गिफ्ट दिनु
फागुनमा एउटा ठुलो गिफ्ट आउँदैछ अरे नि
उल्टै गिफ्ट दिन्छ नि।
अब हामीलाई दिन्छ कि भन्ने।
त,
फागुनमा एउटा ठुलो गिफ्ट आउँदैछ अरे।
फागुनमा एउटा ठुलो गिफ्ट आउँदैछ अरे।
ओके, फागुनमा के छ?
गिफ्ट के छ?
फागुनमा के छ? होली,
यतिकै होली,
होली
फागुन पूर्णिमा,
होलीमा गिफ्ट दिने हो यसपालि फेब्रुअरी 14 मा राम्रो गिफ्ट दिने हो एउटा।
फेब्रुअरी 14 होली होइन, फेब्रुअरी 14 भ्यालेन्टाइन्स डे हो।
ए हो, त्यसमै दिने हो, त्यसमै दिने हो।
भ्यालेन्टाइन डे हो।
ओके, सो मैले अब यहाँ आसिफ दाई, मैले आसिफ दाईलाई पनि बोलाइहालेँ एउटा, किनकि यो टिम भइसकेपछि G21 production Asif दाई आउँदै हुनुहुन्छ। सो कहाँ जानुभएको थियो? यता एकैछिन बाहिर जानुभएको थियो, गिफ्ट लिन जानुभएको थियो।
गिफ्ट लिन
र पछि समय एकदमै हल्लामा थियो होइन। अब डामाडोल पक्कै पनि अहिले प्रि प्रोडक्सनको काम भइरहेको छ र केही समय अघि आएको थियो बजारमा न्युज आएको थियो वर्षा राउत यसमा हुँदै छिन् भनेर। सो आज बर्थडेको दिन के हो, अब सबैजना भेटेका छौँ।
डाइरेक्टरले हेर्दै हुनुहुन्छ।
डाइरेक्टरले हेर्दै हुनुहुन्छ, माथि तलसम्म हेर्दै हुनुहुन्छ मलाई।
के वर्षा अटाउली
डामाडोलमा
अटाउली
दाइ फ्रेम सानो छ दाइ, धेरै नजानु।
कसलाई क्वेसन यता कि यता?
मैले दुवैजनालाई सोधेको थिएँ, अब G21 production भएपछि के होला निर्माता।
निर्माताजी
अब यिनीहरूको चाँडै बिहा हुँदैछ अरे होइन, के राख्ने बिहा भए हिरोइनको त खासै चलचित्र उद्योगमा ऊ त्यति चलेको मैले देखाएको छैन। सोचौँला हामी,
सो भनिसकेपछि डामाडोल यही वर्ष बन्दैछ या बिहे पनि यही वर्ष हुँदैछ, यसको मतलब बुझ्नु।
भनिदिउँ न
खै अब
संजोग संजोग
जे पर्ला पर्ला,
होला, हुन सक्ला, जोड्यो होला।
दैव संजोगले हुन सक्छ।
आज बर्थडेको दिन के छ, यसको बिहेको राज पनि खुल्छ कि क्या?
बिहे कहिले गर्ने भन्ने घोषणा
यो यस्तो यस्तो हाम्रो
बिहेको सेलिब्रेसन अलिकति टाढा हो होइन, तर बर्थडेको सेलिब्रेसनको कुरा गरौँ आज चाहिँ के चाहिँ हुन्छ?
म चाहिँ उनीहरू दुईजना जहिले भेट्छु नि, हरेक भेटमा चाहिँ उनीहरूलाई म यही फोर्स गरिरहेको हुन्छु, चाँडो भोज खान पाऊँ भनेर।
जहिले
सो आज पनि यही फोर्स गरे हो,
अब हाम्रो हाम्रो
अन्त भोज खानु भयो म तपाईँलाई यतिकै भोज खुवाउँछु दाइ, त्यसमा प्रब्लम छैन,
भोज त हामी पनि खुवाउँछौँ हेर।
हामी खान नपाऊ अरे यति त्यति खानुलाई त्यो त बिहाको भोज खानु रमाइलो हुन्छ भन्न खोज्यो।
सो म डामाडोलको सोधिरहेको थिएँ, के थियो
हामी बिहेको सोधिरहेको थियौँ नि त कुरा चल्नलाई।
डामाडोलमा, के के देख्न पाउँछ त हामीले?
डामाडोलमा अब न वर्षासँगै नै कुरा भइरह हो होइन, उसँग नै भइरह कुरा। अब उहाँले हाम्रो चलचित्रको लागि समय निकाल्नु भएको खण्डमा अवश्य पनि
सँगै काम गरिन्छ,
काम गर्न सकिन्छ।
सँग काम गर्न सकिन्छ। उहाँको व्यस्तताको हिसाबले चल्ने हो हामी होइन।
सो उहाँको व्यस्तता
पहिलेदेखि उहाँको पहिलेदेखि
पहिलेदेखि।
पहिलेदेखि भन्नाले के थियो?
पहिला पनि उहाँले अलि व्यस्त हुनुभयो कि
2 रुपियाँमा यस्तो व्यस्त हुनुभयो कि
2 रुपियाँमा यस्तो व्यस्त हुनुभयो कि
Okay, let's change the topic now.
Okay
dub म्याचदेखि fan हो नि, टिक एन्ड टक त पछि हो, dub म्याचदेखिको fan हो उहाँको, Tick and talk पछि
Tick and talk. Tick and talk.
okay, Tick and talk team पनि हो।
हो dub match.
दाइलाई पनि एकदम धेरै स्वागत छ। टिक पछि समय हामी एकदमै भाइरल भएको देखिरहेको छौँ दाइलाई पनि होइन, त्यसको लागि टिक एन्ड टकमा एकदमै धेरै त्यसमा टिक एन्ड टकमा चाहिँ एकदम स्वागत छ।
Tick and टकमा
तपाईँहरूले भन्न आउँदैन टिकटक भन्नुहोस् न, के हो यस्तो?
टिक एन्ड टक उहाँले सिकाउनु भएको के टिक एन्ड टक?
त्यही भने होइन। टेबल टेनिस खेलेर टिकट
Tick and talk, tick and talk.
दाइले सिकाउनु भएको
हो
ठिक छ, यो G21मा लाइक टिक एन्ड टक भनिन्छ आजकल।
ओके, सो टिक एन्ड टकमा तपाईँलाई पनि स्वागत छ। कस्तो भइरहेछ टिक एन्ड टकको यात्रा चाहिँ?
सिनेपार्टीमा स्वागत छ भनेर सोधेँ त।
यो वर्षाको बर्थडे हो क्या, उसलाई शुभकामना दिउँ न।
होइन त यहाँ किनकि बर्थडेसँगै जोडिएको थियो कि भर्खरै पनि टिकटक बनाउने सुरसार भइरहेको थियो, त्यही भएर मैले सोधेँ।
अब यसो गरे हुन्छ, 2 मिनट जति बाँकी छ, 10 मिनट पुग्छ है। अब 2 मिनट जति बोलौँ हामी।
Okay, thank you so much. अब पुरा नपुऱ्याउँ होइन। सो अन्त्यमा चाहिँ के छ, अब कसरी तपाईँहरू बिदा गर्नुहुन्छ वर्षाको अब आज?
वर्षा चाहिँ अब मोरओभर हाम्रो फ्यामिली मेम्बरै जस्तो भइसक्यो। इनफ्याक्ट वर्षा संजोगहरू नै हाम्रो फ्यामिलीसँग नै हाम्रो चाडबाडदेखि लिएर हरेक चिज दुःख सुखमा सँगै नै हामी हुन्छौँ। र
दुःखमा यति साथ दिन्छ वर्षाले, आँखाबाट आँसु आउँछ।
यसलाई वर्षालाई जहिले पनि अब केही मिठो खानु पऱ्यो भने मलाई सम्झिन्छ होइन, हो कि होइन?
कोर्मा खानु भयो भने मलाई सम्झिन्छ।
अनि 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 मलाई चाहिँ मिठो खानु पऱ्यो भने चाहिँ म सन्जोगलाई सम्झिन्छु, भाइ त्यहाँ भनिराख म आउँदैछु भनेर होइन। सो यो चाहिँ गिभ एन्ड टेक चलिरहेको छ हाम्रो।
गिभ एन्ड टेक चलिरहेछ।
हामी we more like a family. Varsha चाहिँ अब बहिनी जस्तै नै हो। हामी आफ्नो कामकोदेखि लिएर पर्सनल कुराहरू हरेक कुरा सेयर गर्छौँ। अनि मेरो पर्सनल कुरा, मेरो पर्सनल प्रब्लम्सहरू भने मतलब IT related होस् या बिजनेस रिलेटेड होस् या मनी रिलेटेड होस्, यो मान्छे हो हरेक चिज सल्भ गर्ने। यो के गरौँ संजोग भन्यो भने यो त यो हो, यस्तो यस्तो हो भनेर। मैले नयाँ ल्यापटप किन्यो भने पनि त्यो नयाँ ल्यापटपलाई के के गर्नेदेखि लिएर सबै। सो his IT expert होइन, मास्टर हो यो। अनि हामीलाई थाहा नभएको चिजहरू उसले भइरहेको हुन्छ, वेराज उसलाई पनि सरसल्लाह दिने त्यो चिजहरू हामी गरिरहेको हुन्छ। सो यो बर्थडे केक यत्तिकै देखाउनको लागि काट्यो होइन, we care for each other, त्यही भएर नै गरे हो। हुन त अब हाम्रो अफिस सानो छ, तैपनि मन चाहिँ ठुलो छ वर्षा, त्यही भन्न चाहन्छु।
मन ठुलो छ।
र जन्मदिनको धेरै धेरै शुभकामना। सिरियसली भन्नुपर्दाखेरि जुन लेभलको पपुल्यारिटी वर्षाले कमाएको छ त्यो चाहिँ पछिसम्म पनि कायम भइराखोस्, यसरी नै हाँसिराखेको देख्न पाऊँ। अनि वर चाहिँ यही हुनुपर्छ,
स्ट्रिक्टली होइन।
स्ट्रिक्टली यही नै हुनुपर्छ मेरो भाइ होइन, अरू कुरा त्यस्तै हो।
ओके, कसरी विस गर्नुहुन्छ र आज बर्थडे सजेसन कसरी के गर्नुहुन्छ?
Happy birthday to you one more time.
किनकि बर्थडे भनिसकेपछि केही नयाँ दिनको सुरुवात हुन्छ अरे होइन। सो केही सजेसन केही दिन चाहनुहुन्छ वर्षालाई, कसरी विस गर्नुहुन्छ?
सजेसन्सहरू भन्दा पनि कस्तो हुन्छ नि, एभ्री बर्थडे उसको स्पेसलै हुन्छ। यो वर्षभन्दा अब अर्को बर्थडेसम्म आउँदाखेरिमा अरू परिपक्वता आउँछ उसमा, डिफ्रेन्स वान इयरमा देखेकै छ सबैले होइन। सो त्यही हो,
तपाईँले के डिफ्रेन्स देख्नु भएको छ?
मैले
तपाईँले के डिफ्रेन्स देख्नु भएको छ?
मेरो लागि त सधैँ सेम छ।
सो आज विस अब लास्टमा।
विस गर्नु।
I wish you a very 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 happy birthday. सधैँ यसरी नै हाँसिरहनु र हाँसिरहने खालको माहौल पनि म सिर्जना गरिरहन्छु।
वाह, सही हो, सही हो।
सो त्यही हो।
Thank you.
Thank you so much दाइ।
Thank you.
धन्यवाद धन्यवाद।
सो अब असिमलाई
असिम यो टर्न दा अलि धेरै उत्तेजना नभएर
मेरो टर्न हो। अब हामी एकदम यस्तो, तपाईँहरू सिने पार्टी भने जस्तो हामी दुईजना चाहिँ हावा पार्टी हो होइन। हाम्रो चाहिँ यत्तिकै चलिरहन्छ, बिहान उठेदेखि बेलुका सुतेसम्म हाम्रो केही न केही केही न केही केही न केही चलिरहन्छ होइन।
हावा पार्टी चलिरहन्छ। हजुर,
त्यही भएर सिरियसली भन्दा पनि ह्याप्पी बर्थडे नै हो होइन, चल्ने हाम्रो बिहानदेखि यस्तै छ।
त्यही हो।
खासै यसरी नै हाँसिरहने हो दुईजना होइन, अरू त खासै केही छैन है।
भयो, तिमी जाऊ जाऊ, तिमी जाऊ।
ल महेशले भन्छ एकदम सिरियसवाला चाहिँ, सिरियसवाला चाहिँ महेशले भन्छ है।
ला मेरो पाला होइन होइन, अब
महेश भन त।
जन्मदिनको
तपाईँलाई चाहिँ एकदम धेरै शुभ बधाई छ, गीतले एकदमै राम्रो गरिरहेको छ होइन।
हजुर,
हजुर
थाहा छ नि
कङ्ग्रेचुलेसन्स।
हस् धन्यवाद। अनि अब जन्मदिनको अब आउँदैछ चाँडै नै
तिम्रो अर्को गीत कुन छ अरे?
गाइदिउ न
होइन
चुम्मा खाइदे हुन्।
होइन त्यो अति थोरै
मलाई पनि
अति थोरै त्यो। It's a very good song by the way.
के राम्रो छ। के जन्मदिनको शुभकामना कुरा गर्दाखेरि चाहिँ त्यही हो, फेरि एकपल्ट जन्मदिनको शुभकामना होइन। अब मुख्य भनेको चाहिँ जस्तो त्यो पोजिटिभनेस, त्यो खुसी चाहिँ सधैँ देख्न पाइयोस्, हामीले चाहने त्यही हो। सन्जोग दाईलाई धेरै दिन दाई भन्न नपरोस् होइन, त्यो चाँडै भन्न पाइयोस् है, त्यही नै हो।
अफिसियली भेनाजु भन्न पाइयोस्।
सधैँ यसरी नजिक हुन पाइयोस्, यो खुसी माया सधैँ कायम रहोस्, त्यही त हो।
हस्, thank you, thank you
हस्
Thank you so much.
Mahesh.
हस्, thank you.
Okay, so finally Varsha, अब चाहिँ कस्तो रह्यो आज ओभरअल? किनकि हामी एकदम मिड डेमा आइसकेका छौँ, कस्तो रह्यो बर्थडे?
एकदमै रमाइलो, एकदमै यादगारपूर्ण बर्थडे जन्मदिन रहेको छ आज मेरो होइन। एकदमै खुसी लाग्यो, सबैजनाले यति साथ दिनुभयो। मेरो बर्थडेको दिन यति धेरै केक काटियो भनौँ न, अनि अब दाल भात तरकारी भयो, G21मा भयो होइन, एकदमै खुसी लाग्यो। अब साथीहरूले पनि घरमा राति 12 बजे केक लिएर आइदिनु भयो। सो I think मैले एकदमै धेरै मान्छे कमाएको छु जस्तो लाग्यो अहिले चाहिँ। हजुर।
अबको यो वर्ष त सक्यो, अब नयाँ वर्षको के छ प्लानिङ, अब कसरी के गर्दै हुनुहुन्छ?
अब त्यस्तो अब नयाँ मुभी भन्नाले अब रिलिज अब डेट आइराखेको छ होइन। अब 3वटा फिल्मको कुराहरू भइरहेछ। अब चौकादाउ यही पुस 27 गते छ, गोपी माघको 18 गते भइहाल्यो, त्यसपछि जात्राको I think यो रिलिज डेट सरेको छ होला, र दाल भात तरकारी चाहिँ वैशाखको 13 गते छ। So yes, I am looking forward अब आउने दिनहरूमा, र I hope दर्शकले मलाई अझै धेरै माया साथ दिइराख्नुहुन्छ होला।
यो माया साथ सधैँभरि तपाईँले पाइराख्नु। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। Thank you so much.
Thank you Cineparty.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, sir. Happy birthday to you.
City पनि छ त्यहाँ फेरि।
ल
दाइ कि जय यहाँ यहाँ। ओ ल।
ए जुडे खानु पऱ्यो भने खानु बाबु।
कति शत्रु हो तिमीहरू त मेरो, रात दिन दिदी एउटालाई खेपेको छ, एकदम उडाएको छ उडाएको छ।
खास यो बस दिदीको अलिकति हेयर स्टाइल चाहिँ सबैले हेर्नु खोजेको छ नि, सबैले मन गरेको छ। अघिदेखि चर्चै छ बस दिदीको हेयर स्टाइल।
हाम्रो ऊ बहिनी खोइ त। ए अब हामीले अब हाम्रो तर्फबाट
मैले खुवाएको छैन।
उहाँको अहिले सर्ट छैन भने त खानिदिनु हुँदैन, गालामा लगाइदिने चाहिँ गरौँ।
वर्ष उता फर्क्यो। ल कोखाइ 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 कोखाइ।
कसको चाहिँ भाइ?
कलरफुलमा नि राम्रो देख्यो क्या उसले फेरि।
धेरै यति नदलाउ र यति मात्रै राम्रो देखिएको छ।
अरू जल्दा रहेछ होइन, सञ्जय रहेछ कि नि?
किन रिसाइन्छ?
ल यतातिर छ है फेरि।
सञ्जयको औँलामा के थियो?
टिका। है यति मात्र ठिक्क छ ल, धेरै नदलाउ, राम्रो देखाएको।
अब भाइ, अब हामी सबै भाइहरूलाई चाहिँ यो गर्छौँ। जन्मदिन छ उहाँको, उत्तरोत्तर प्रगति, उहाँको यो इन्डस्ट्रीमा अझ बढी फड्को, अझ बढी उन्नति प्रगति, अझ बढी ठुल्ठुला, अझ बढी दर्शकहरूको मन मस्तिष्कमा बस्न सक्ने खालका अभिनय गर्ने क्षमता वृद्धि होस्। 33 कोटी देवताले रक्षा गरून्। उहाँहरूको हाम्रो भाइसँग ज्यादै इलुइलु छ, सातौँ वर्ष भइसकेको छ, चाँडै टिटिर पिटिरमा चाहिँ परिणत होस्, चाँडै भोज खान पाऊँ र स्पेसल वर्षालाई धेरै धेरै लाख लाख करोड करोड शुभकामना। ह्याप्पी बर्थडे वर्षा।
उहाँको चाहिँ आज जन्मदिनको उपलक्ष्यमा हामी चाहिँ उहाँलाई धेरै धेरै हृदयदेखि दाल भात तरकारीको सम्पूर्ण युनिट र उहाँको फलोवर्सहरू जति यो समारोहमा उपस्थित हुन पाउनु भएको छैन उहाँहरूको सबैको तर्फबाट हामी उहाँलाई आशीर्वाद दिन्छौँ।
र आज अब यत्रो वर्षसम्म त भेट भएको थिएन, तर यो काम, यो दाल भात तरकारीको मार्फत काम गर्ने मौका पनि पायो र बर्थडे सेलिब्रेट गर्ने मौका पनि पायो। धेरै धेरै शुभकामना, अझै अघि बढेर जाओस्, मेरो बहिनीको एकदम राम्रो होस्, त्यही नै मेरो शुभकामना।
मैले खासै भन्नुपर्ने त के पनि छैन।
अनि अहिले बोल्नुहोस्, पछि बोल्नु पाइँदैन।
वर्षाको भन्नुपर्दाखेरि उसको जर्नी हेरेर अहिलेसम्म चाहिँ हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। फिल्ममा काम गर्नभन्दा अगाडिदेखि नै हामी चिनचानमा थियौँ। सो त्यतिखेर हिरोइन बन्ने एकदम किरा थियो उसमा होइन। सो त्यो किरा अहिले ल्याएर अब यहाँ यस्तो हस्तीहरूसँग सँगसँगै काम गर्न पाएको छ र सबैजनाको मन जितेर कामले पनि, व्यवहारले पनि, अनि त्यसपछि आफ्नो बोलीले पनि र दर्शक कलाकारहरू सबैको मन जित्न सफल भएको छ। त्यो हेर्दाखेरि आफूलाई झनै खुसी लाग्छ।
So I wish you a very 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 happy birthday. अनि यस्तै काम सम्मान सधैँ पाउँदै गर। Thank you.
दाल भात तरकारीको तर्फबाट।
के छ खोलौँ न त्यो, खोलौँ न त्यो, के छ?
यो चाहिँ खोलिदिउँ न त।
अनि उसले खोल्छ मलाई दिएको चिज।
त्यो मिडियामै सक्यो सक्यो, यत्रो क्यामेरा अगाडि खोल्ने म त बाहिर निकाल्दै खोल्ने नै।
यो हाम्रो नरेन्द्र कंसाकार दाइले किनेर ल्याउनु भएको हो। यहाँभित्र के छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, उहाँलाई मात्रै थाहा छ।
प्याकेट ज्यादै ठुलो भएर भित्र सानो छ कि
चारवटा प्याकेट निकाल्नु।
प्याकेट मात्रै लास्टमा चाहिँ आइरहेको कि।
म्युजिकली।
त्यो हेरिरहेको छु।
आमा, संजोग र वर्षा दुईटै हुँदो रहेछ।
संजोग र वर्षा।
अब एउटा ढुकुर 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 नि।
फोटो अब एउटा
सँगै राखिदिने बाबु, सँगै।
ठिक छ, ठिक छ, ठिक छ।